नेपालको सार्वभौम सत्ता नै चीनको सुरक्षाको रणनीति जोडिएको छ। त्यो रणनीतिको पाटोमा चाहिँ हामीले आफ्नो सुरक्षा गर्दा गर्दै पनि चीनको सुरक्षामा पनि हाम्रा पुर्खाहरूले, हाम्रो इतिहासले चाहिँ ठुलो योगदान गरेको छ। भीमसेन थापाले चाहिँ तपाईँको यो मुस्ताङको जुन कोरला ऊ छ, त्यो चाहिँ तपाईँको यो सिल्क रोडको चाहिँ सहायक मार्ग हो। हेर्नुहोस्, त्यो मार्ग पनि अङ्ग्रेजहरूले मागेका थिए, जुन भीमसेन थापाले रोके।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फिर्ता हुनुभएको छ। उहाँको दुई दिने नेपाल भ्रमणको अब समीक्षा गर्ने बेला भएको छ कि कस्तो रह्यो समग्रमा सी जिनपिङको दुई दिने नेपाल भ्रमण अनि नेपालले कस्तो खालको लाभ लिन सक्यो र दुई देश बीचको सम्बन्ध सी जिनपिङको नेपाल भ्रमणपछि कुन उचाइमा पुग्यो र पुग्नेछ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पेशल निरौला, जो परराष्ट्र मामलाका जानकार समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ल रोहितजी, तपाईँले फेरि यो अत्यन्तै महत्त्वपूर्ण अवसर को विषयलाई लिएर आज हामी जुन यो चाहिँ बार हामी चाहिँ एक आपसमा यो छलफल गर्दैछौँ, यसका लागि सम्पूर्ण तपाईँ मार्फत तपाईँको यो परिवार, टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
समग्रमा सी जिनपिङको दुई दिने नेपाल भ्रमणलाई कुन रूपमा विश्लेषण गर्नुभयो यहाँले, कस्तो रह्यो समग्रमा उहाँको नेपाल भ्रमण?
अब यो वास्तवमा 23 वर्षपछि उहाँको चाहिँ यो राजकीय भ्रमण हो, भारतको अनौपचारिक भ्रमण हो, नेपालको राजकीय भ्रमण हो। र यो भ्रमणले चाहिँ नेपालको इतिहासमा चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ यसले चाहिँ प्रभाव छोड्नेछ। किनभने यो चीन अहिले उदाउँदै गरेको शक्ति हो र अहिले तपाईँको आर्थिक रूपले अमेरिका पहिलो शक्ति हो भने तपाईँको चीन चाहिँ दोस्रो शक्ति हो। अहिले अमेरिकाको चाहिँ करिब तपाईँको 19 ट्रिलियन चाहिँ उसको चाहिँ आर्थिक ऊ छ भने चीनको चाहिँ 15 ट्रिलियन छ, करिब 4 ट्रिलियन मात्रै फरक छ। र सामरिक दृष्टिकोणले चाहिँ अहिले पनि रुस र अमेरिका नै शक्तिशाली राष्ट्र हुन् र भारत पनि करिब 3 ट्रिलियनको उसमा चाहिँ हाराहारीमा भारतको पनि अर्थतन्त्र अगाडि आउँदैछ। अहिले विशेष गरी यो 21औँ शताब्दी चाहिँ एसियाको शताब्दी हुनेछ भन्ने चाहिँ अन्तर्राष्ट्रिय विशेष गरी पश्चिमा शक्तिहरूले नै यसको आकलन गरेका छन्। र विशेष गरी एसियाका राष्ट्रहरूमा इन्डोनेसिया, चीन, भारत र जापान चाहिँ अग्रस्थानमा छन्। हेर्नुहोस्, र जनसङ्ख्याको दृष्टिकोणले पनि, उत्पादन र सामरिक दृष्टिकोणले पनि यी चार राष्ट्रहरू अगाडि छन् भने अमेरिका त अब अहिले विश्वको एउटा शक्तिशाली राष्ट्र नै हो। र अहिले यो नेपाल भ्रमण चाहिँ नेपालको इतिहासमै एउटा ठुलो कोसेढुङ्गा साबित हुनेछ। किनभने नेपालको इतिहासमा सुगौली सन्धिपछि आजका मितिसम्म पश्चिमाहरूको नै प्रभाव र दबाव चाहिँ नेपालमा रहेको पाइन्छ। विशेष गरी 7 सालपछि नेपालमा प्रजातन्त्र आए पनि यो शैक्षिक, राजनीतिक हरेक दृष्टिकोणले चाहिँ पश्चिमाहरूको नै प्रभाव छ। तपाईँलाई यो सुन्दा अनौठो लाग्छ, संसारको सबैभन्दा ठुलो साम्राज्यको राष्ट्र अथवा साम्राज्यको ठुलो साम्राज्यको जननी नै बेलायत हो। त्यही बेलायतलाई हामी चाहिँ प्रजातन्त्र र संसदीय व्यवस्थाको जननीको रूपमा पनि हामीले व्याख्या गर्छौँ। यस प्रकारको विडम्बनाबाट हामी अहिलेको सम्मको राजनीति गुज्रिरहेका छौँ। अब यो महामहिम सी जिनपिङको यो जुन राजकीय भ्रमण छ, यसले शक्ति राष्ट्रहरूमा चाहिँ नेपालमा चाहिँ उनीहरूको स्वार्थ रहेको र तपाईँको यो चाहिँ अब मुखर र प्रखर रूपमा चाहिँ नेपालको राजनीतिमा अगाडि आउनेछ। किनभने इन्डो पेसिफिक रणनीतिको एउटा साझेदार अमेरिका हो भने यो बिआइआरको अथवा बेल्ट एन्ड रोडको चाहिँ महत्त्वपूर्ण ऊ चाहिँ चीन हो। हेर्नुहोस्, र तपाईँलाई यो अनौठो लाग्छ, सन् 2014मा सुरु भएको यो प्रोग्राम आज 19 हुँदाखेरि करिब 5 वर्ष हुँदाखेरि चाहिँ यो विश्वका एक तिहाई जनसङ्ख्या अथवा एक तिहाई भूभागमा चाहिँ यो प्रोग्राम चाहिँ तपाईँको रेल लगायत तपाईँको चाहिँ यो प्रोग्राम चाहिँ अगाडि बढेको छ। त्यसैले त्यो रणनीतिको महत्त्वपूर्ण पाटोको रूपमा पनि नेपाल चाहिँ अब यो चाहिँ तपाईँको बेल्ट एन्ड रोडको चिनियाहरूको जुन आधिकारिक प्रोग्राम हो, कार्यक्रम हो, यसमा नेपाल पनि अब अग्रणी स्थानमा चाहिँ अगाडि आएको छ।
अब जस्तो चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको दुई दिने राजकीय भ्रमणमा आउनु पूर्व उहाँ भारतको भ्रमणमा हुनुहुन्थ्यो र त्योभन्दा अगाडि पाकिस्तानका प्रधानमन्त्रीसँग उहाँको बेजिङमा नै भेटवार्ता जो भएको थियो, पाकिस्तानका प्रधानमन्त्रीसँगको त्यो भेट, त्यसपछि भारतमा उहाँको त्यो भ्रमण र त्यस लगत्तै भनौँ न नेपालमा उहाँको यो भ्रमण, यसलाई चाहिँ भौगोलिक यो राजनीतिका हिसाबले कुन रूपमा विश्लेषण गर्न सकिन्छ?
अब तपाईँको यो के हो भन्दाखेरि यो त मैले पटक पटक यो कुरा उठाउँदै आएको छु र यो नेपाल चाहिँ भारतका लागि सुरक्षित मार्ग हो हेर्नुहोस्। किनभने भारत जानका लागि तपाईँको चाहिँ यो चाहिँ बर्माबाट पनि नर्थ इस्टलाई मात्रै छुन्छ, भारतको नर्थ इस्टलाई पनि छुन्छ, आसाम लगायत त्यसलाई मात्रै छुन्छ। नेपालको चाहिँ बिहार, उत्तर प्रदेश, बङ्गाल यो उसमा चाहिँ सबैभन्दा चाहिँ यो चाहिँ सेफ्टी तपाईँको यो चाहिँ रेल मार्ग चाहिँ नेपालकै हो। किनभने भारतको उत्तर क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो जनसङ्ख्या र त सबैभन्दा चाहिँ पुरानो ऐतिहासिक ऊ भएको चाहिँ क्षेत्र पनि हो। त्यसैले तपाईँको यो भ्रमण पूर्व नै झापामा जुन इन्डस्ट्रियल पार्कका लागि चाहिँ जुन सम्झौता भएको छ, त्यो सम्झौताले पनि के सङ्केत दिन्छ भन्दाखेरि यो चाहिँ नेपालबाट नै तपाईँको यो चाहिँ भारतमा चाहिँ जाने मार्ग हो। र भारत पनि अहिले तपाईँको के देखिन्छ भन्दाखेरि दुईटा चिजले भारत अहिले चाहिँ एउटा यो मध्यबिन्दुमा उभिएको छ हेर्नुहोस्। एउटा सुरक्षाको दृष्टिकोणले पश्चिमाहरूलाई उसले छोड्न सक्दैन र सुरक्षाकै दृष्टिकोणले तपाईँको रुस चाहिँ उसको चाहिँ परम्परागत शक्ति हो र अर्को व्यापार र उद्योग व्यवसायको दृष्टिकोणले चीनको उसको चाहिँ अत्यन्त ठुलो चाहिँ साझेदारी तपाईँको राष्ट्र हो। त्यसैले भारतले पनि तपाईँको आफ्नो विकास र समृद्धिका लागि चाहिँ चीनसँग हातेमालो गर्नुपर्ने उसको बाध्यता रहेको छ र उसलाई पनि तपाईँको यसैबाट चाहिँ आफ्नो समृद्धिको यात्रालाई अगाडि बढाएर विश्वमा को चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा पनि भारत अगाडि आउनेछ। नेपाल चाहिँ यसका लागि चाहिँ अत्यन्त राम्रो चाहिँ भारतका लागि पनि, स्वयं भारतका लागि, जस्तो पाकिस्तानको मार्ग होस् अथवा तपाईँको चाहिँ बर्माबाट आउने चाहिँ रेलको मार्गभन्दा नेपालको मार्ग चाहिँ किन सेफ्टी छ भने पाकिस्तानबाट आउँदाखेरि चाहिँ अलकायदा लगायत उनीहरूको चाहिँ टेररिस्ट मुभमेन्टको लागि चाहिँ अत्यन्त खतरनाक ऊ छ भने बर्मा पनि तपाईँको त्यो टेररिस्ट मुभमेन्टकै एउटा चाहिँ पार्टको रूपमा चाहिँ रहेको छ हेर्नुहोस्। त्यसैले नेपाल चाहिँ त्यो दृष्टिकोणले दुवै राष्ट्रका लागि चाहिँ सेफ्टी हो र यो चाहिँ वास्तवमा रेल भनेको त्रिपक्षीय साझेदारीको चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ हुनेछ हेर्नुहोस्। त्यसका लागि चाहिँ यो महामहिम सी जिनपिङको भ्रमण चाहिँ अत्यन्त फलदायी छ र यसका लागि विशेष गरी चिनिया विदेश मन्त्री वाङीको चाहिँ तपाईँको अथक प्रयासबाट नै आजको यो चाहिँ राजकीय भ्रमण चाहिँ सफल हुन गएको हो र उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
यता चिनिया राष्ट्रपतिको नेपाल भ्रमण जुन भयो, 2 दशकभन्दा बढी समयसम्म चीनका उच्च पदस्थ व्यक्तिको हुन नसकेको भ्रमण, नेपालमा 2/3 अङ्कगणितीय हिसाबले 2/3 सरकार रहेको बखत, कम्युनिस्ट पार्टी नेतृत्वमा सरकार रहेको बखत भएको यो भ्रमणलाई पश्चिमा देशहरूले चाहिँ त्यति रुचाएका छैनन् र थिएनन् होइनन् भनेर कतिपयले यो ढङ्गले पनि विश्लेषण गरे, कुन रूपमा लिन सकिन्छ यसलाई?
अब यो तपाईँको यो स्वाभाविक हो, किनभने यो पश्चिमाहरूको अब चीन उदाउँदो शक्ति यति छिटो चाहिँ चीन उदाउँछ भन्ने उनीहरूले सोचेकै थिएनन्, जुन चाहिँ यो छोटो समयमा नै चीनको उदय भयो र भारत पनि उदाउँदो शक्ति हो। भारत पनि तपाईँको धेरै बलियो शक्तिशाली राष्ट्र उनीहरूले हेर्न चाहँदैनन्, किनभने भारतको नर्थ इस्ट लगायत तपाईँको दक्षिण भारतमा चाहिँ पश्चिमाहरूको विशेष गरी चाहिँ यो चाहिँ क्रिस्चियन गतिविधि, त्यसपछि जातीय आन्दोलन, माओवादी आन्दोलन, तपाईँको लगायतका आन्दोलनले भारत विखण्डनको आधार तयार गरिरहेको छ र भारत यो रूपले अखण्डित भारत रहोस् भन्ने चाहिँ रुस पनि चाहन्छ, चीन पनि चाहन्छ। त्यसैले त्यो दृष्टिकोणले पनि भारतले पनि यो दृष्टिकोणबाट पनि चीन र भारत एकै ठाउँ रहन चाहन्छन्, किनभने नेपाल भनेको चीन र भारतलाई सबैभन्दा चेक गर्ने पश्चिमाहरूको चाहिँ एउटा सामरिक तपाईँको चाहिँ रणनीतिको तपाईँको चाहिँ क्षेत्र हो। त्यो दृष्टिकोणले पनि पश्चिमाहरूले नरुचाउनु स्वाभाविक हो, किनभने अहिले पनि तपाईँको यो जुन चीनसँगको चाहिँ यो सुबुर्तगी जुन सन्धि छ, तिब्बतियन तपाईँको यो मुभमेन्टलाई लिएर जुन चीनले चासो देखाइरहेछ, त्यो नहुनुमा पनि तपाईँको चाहिँ त्यही रूपले रहेको छ र विभिन्न बहानामा चाहे काङ्ग्रेसका हुन् चाहे पूर्व एमालेका मान्छेहरू हुन्, यिनीहरूले विभिन्न बहानामा कसैले ऋणको पास हो, कसैले चाहिँ यो चाहिँ अनुत्पादक क्षेत्रमा नेपालले लगानी गर्न सक्दैन भन्ने यावत कुराहरू उनीहरूले चाहिँ अहिलेसम्म तपाईँको बोलिरहेका छन्। तपाईँ यो चाहिँ निरर्थक हो, किनभने म यो प्रसङ्गमा सर्वप्रथम म चाउ एनलाईको प्रसङ्ग राखेर म यो अहिलेको सन्दर्भमा आउन चाहन्छु। चाउ एनलाईले तपाईँको माओ सेतुङको वृद्ध अवस्थाका कारणले चाउ एनलाईले चाहिँ विषम 2016 सालमा चाहिँ नेपालको भ्रमण गर्नुभयो र उहाँ नेपालको भ्रमण गरे लगत्तै नेपालमा चाहिँ तपाईँको त्यतिखेरै नै तपाईँको अरनिको राजमार्गको चाहिँ प्रस्ताव गरेको थियो। तर त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेस सरकारले त्यो कुरालाई चाहिँ त्यति चासो दिएन। त्यसपछि पछि तपाईँको 17 सालको घटनापछि चाहिँ पृथ्वी राजमार्ग, त्यसपछि तपाईँको अरनिको राजमार्ग र तपाईँको दर्जनौँ उद्योग धन्दा चाहिँ तपाईँको चीनले चाहिँ स्थापना गर्यो। चीनकै अनुरोधमा तपाईँको चाहिँ त्यतिखेर चाहिँ डाक्टर केशरजङ रायमाझीको चाहिँ ठुलो योगदान छ। उहाँले यो चाहिँ माओ सेतुङकै चिठी लिएर, कमरेड माओ सेतुङकै चिठी लिएर चाहिँ रुसको भ्रमण गर्नुभयो र रुसकै तपाईँको सहायतामा चाहिँ राजा महेन्द्रले चाहिँ पूर्व पश्चिम राजमार्गको निर्माण भयो र रुसीहरूले पनि एक दर्जनभन्दा बढी चाहिँ तपाईँको उद्योग धन्दा चाहिँ नेपालमा स्थापना गरे। त्यति मात्रै होइन, तपाईँको दसौँ हजार इन्जिनियर र डक्टरहरू पनि रुसले चाहिँ नेपालमा पढाएर नेपालको आधुनिकीकरणमा रुस र चीनको चाहिँ यसरी ठुलो महत्त्वपूर्ण योगदान छ। र वास्तवमा 46 सालपछि यी सम्पूर्ण रुस र चीनले बनाएका उद्योग धन्दाहरू चाहिँ तपाईँको पश्चिमाहरूकै डिजाइनमा इन्डो वेस्ट तपाईँको भारतीयहरूको उसमा चाहिँ यी उद्योग धन्दाहरू धराशायी भए। आज तिनी उद्योग धन्दा कुनै पनि छैनन् र यो चाहिँ अहिले चीन र विशेष गरी रुसले चाहिँ यो कुरामा चाहिँ उनीहरू चाहिँ एकदम सजग छन् र रुस, चीन, भारत तपाईँको चाहिँ नेपालको सन्दर्भ हेर्ने सन्दर्भमा चाहिँ एकै ठाउँ छन्। र पश्चिमाहरू यत्रो तपाईँको 7 सालदेखि त्यो मात्रै भएन, सुगौली सन्धिदेखि अथवा राणाकालमा तपाईँको पश्चिमाहरूकै तपाईँको चाहिँ स्वार्थमा चाहिँ राणाहरूले काम गरेका थिए। 7 सालपछि पनि उनीहरूकै उसमा चाहिँ तपाईँको नेपालको शासन व्यवस्थादेखि लिएर यो रह्यो। भनेपछि यो यत्रो वर्षमा उनीहरूले केही नगर्ने, उत्पादन र नेपाललाई समृद्धिको यात्रामा नगर्ने र अहिले आएर विरोध गर्नुको कुनै पनि तुक छैन। र चीनले कहिल्यै पनि नेपालमा चाहिँ निस्वार्थ भावले र चीन र रुसले दुइटै समाजवादी राष्ट्रहरूले चाहिँ निस्वार्थ भावले नेपाललाई सहयोग गरेका छन् र नेपालसँग कुनै ऋणको तपाईँको पासो लगायतको नेपालसँग कुनै पनि उनीहरूको चाहिँ मागै छैन र नेपालले मागे जति चिनियाहरूले चाहिँ दिन तयार छन्। अब यसमा अलिकति म रणनीतिक कुरा तपाईँको यो चाहिँ राख्न चाहन्छु। चीन तपाईँको जित्नका लागि चाहिँ 1.5 लाख सेना चाहिँ खसहरूको क्षेत्रबाट चाहिँ उनीहरूले चीनको चाहिँ चढाइ गर्नका लागि पठाए। त्यो पठाउँदाखेरि त्यतिखेर खसहरूको क्षेत्रलाई चाहिँ कराचिल भनेर चाहिँ चिनिन्थ्यो। ती 1.5 लाख सेनामध्ये तराईको इलाकामा उनीहरूले जिते। त्यसपछि तपाईँको चाहिँ जब पहाडमा अगाडि पहाडमा चढे त्यसपछि चाहिँ खसहरूले ती सम्पूर्ण सेनाहरू, सम्पूर्ण घोडचरी सैनिकहरू तिनीहरूलाई उनीहरूले चाहिँ लुटे। कति करिब 3 जना मात्रै तपाईँको बाँचेर सम्पूर्ण 1.5 लाख सेना चाहिँ समाप्त भयो। र यो कुरा चाहिँ तपाईँको यो चाहिँ यो त्यतिखेरको मुगल इतिहास र त्यतिखेर चाहिँ चीनका चाहिँ तपाईँको राजदूतको रूपमा रहेका चाहिँ तपाईँको व्यक्तिले यो कुरा उल्लेख गरेका छन्। र यो कुरा पछि चाहिँ तपाईँको सुल्तानको शासन भनिन्छ, त्यो मुगलभन्दा अगाडिको हो। र तपाईँको चाहिँ त्यो कुराबाट चाहिँ उनीहरू के गरे भने चीनसँग चाहिँ चीनलाई जित्ने अभियान उनीहरूले छोडे। त्यसपछि उनीहरूले चाहिँ नेपाललाई पनि एउटा राम्रो र मैत्रीपूर्ण सम्बन्ध गरे। त्यस्तै पृथ्वीनारायण शाहको अभियानपछि पनि तपाईँको यो चाहिँ त्यतिखेर कम्पनी सरकार आइसकेको छ, ब्रिटिसको चाहिँ शासन भारतमा सुरु भइसकेको छ क्रमशः। र त्यो अभियान पनि जब हामीले सिक्किममा तपाईँको जितेपछि चाहिँ त्यो अभियान सिक्किमबाट तपाईँको तिब्बत पस्ने अभियान पनि उनीहरूको समाप्त भयो। र पृथ्वीनारायण शाहको कारणले अङ्ग्रेजसँग हामीले पटक पटक युद्ध गऱ्यौँ र उनीहरूलाई चाहिँ तपाईँको तिब्बत पस्ने अभियानमा चाहिँ हामीले रोक्यौँ। त्यस्तै तपाईँको भीमसेन थापाको जुन नेपाल र अङ्ग्रेज युद्ध छ, यो युद्धमा पनि भीमसेन थापाले चाहिँ तपाईँको यो मुस्ताङको जुन कोरला ऊ छ त्यो चाहिँ तपाईँको यो सिल्क रोडको चाहिँ सहायक मार्ग हो हेर्नुहोस्, त्यो मार्ग पनि अङ्ग्रेजहरूले मागेका थिए, जुन भीमसेन थापाले रोके हेर्नुहोस्, त्यो मार्ग पनि रोके। र भीमसेन थापाले त्यति मात्रै होइन, एसियाबाटै अङ्ग्रेजहरूलाई धपाउने अभियानको चाहिँ अगुवाई गरेर चीन र भारतका विभिन्न रजौटाहरूमा चाहिँ आफ्ना प्रतिनिधिहरूबाट र पठाएर चाहिँ यो चाहिँ अभियान चाहिँ अगाडि बढाएका थिए। आज चीनको मानचित्र यो रूपमा रहनु चाहिँ नेपालको सार्वभौम सत्ताको रणनीतिसँग चाहिँ जोडिएको छ, त्यो चिनियाहरूले बुझुन्। यो चाहिँ तपाईँको हेनरी किसिन्जरको अन चाइना भन्ने पुस्तकमा पनि यो कुरा चाहिँ उल्लेख गरेको छ। गोर्खालीहरूले रोकेको कारण नै आज चीनको मानचित्र यो रूपमा रहेको छ। हामीले चीन र तपाईँको तिब्बतको पुरानो तपाईँको नक्सा, पुरानो तपाईँको चीनको नक्सा र तिब्बतको नक्सा हेऱ्यौँ भने क्षेत्रफल बराबर छ हेर्नुहोस्। त्यसैले यदि तिब्बत स्वतन्त्र भएको भए, यदि नेपालको अवस्था पनि भारतको जस्तै रहेको भए, अङ्ग्रेजहरूको चाहिँ शासन नेपालमा भएको भए स्वतन्त्र तिब्बत हुन्थ्यो। स्वतन्त्र तिब्बत चाहिँ आज चीनका लागि टाउको दुखाइ हुन्थ्यो। यो मैले उठाउन खोजेको कुरा के हो भने नेपालको सार्वभौम सत्ता नै चीनको सुरक्षाको रणनीति जोडिएको छ। त्यो रणनीतिको पाटोमा चाहिँ हामीले आफ्नो सुरक्षा गर्दा गर्दै पनि चीनको सुरक्षामा पनि हाम्रा पुर्खाहरूले, हाम्रो इतिहासले चाहिँ ठुलो योगदान गरेको छ। यो चिनियाहरूले बुझ्नुपर्छ। आज पनि दुवै राष्ट्रहरूको सामरिक दृष्टिकोणले जुन नेपाल लम्पसार परेर सुतेको छ, करिब 2000 किलोमिटरको उसमा चाहिँ क्षेत्रफलमा सुतेको छ, यो पनि रणनीतिका लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसैले यो नेपालले त्यति मात्रै होइन, पछि राजा महेन्द्रसँग तपाईँको चीनको चाहिँ अत्यन्त महत्त्वपूर्ण सम्बन्ध र चीनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेदेखि लिएर तपाईँको चीनको चाहिँ लाई चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ उपस्थिति बलियो बनाउनेदेखि लिएर राजा वीरेन्द्रको पालामा चाहिँ चीनको खम्पा विद्रोहको दमन गर्ने, आज जस्तो शक्तिशाली चीन थिएन, त्यो बेलामा पनि नेपालका राजाहरूले चाहिँ चीनको पक्षमा काम गरेका छन्। त्यति मात्रै होइन, पछिल्लो समय राजा ज्ञानेन्द्रले पनि सार्कको तपाईँको सम्मेलनताका चाहिँ त्यो सार्कको चाहिँ प्रतिनिधिको यो चाहिँ पर्यवेक्षकको रूपमा चीनको उपस्थितिलाई पनि तपाईँको भित्र्याएको सन्दर्भ छ हेर्नुहोस्। त्यसै गरी तपाईँको वीरेन्द्रले चाहिँ बोआओ सम्मेलनबाट फिर्किएपछि चाहिँ वीरेन्द्रको वंशनाश भएको छ। बोआओ सम्मेलनको अध्यक्षता र त्यो कार्यक्रमको चाहिँ उद्घाटन पनि राजा वीरेन्द्रले गर्नुभएको थियो। अर्थात् मैले उठाउन खोजेको कुरा के हो भने जहिले पनि तिब्बत चाहिँ चीनको पहिलो सुरुमा चाहिँ प्रोटेक्टेड स्टेट थियो, पछि चाहिँ आज चाहिँ सुशासित तपाईँको तिब्बतको रूपमा रहेको छ। यो मान्यतालाई पृथ्वीनारायण शाहको पालादेखि त्योभन्दा अगाडि 14औं शताब्दीदेखि नै नेपालले जहिले पनि चीनको सुरक्षा र चीनको सार्वभौम सत्तालाई चाहिँ नेपालले चाहिँ कन्ट्रिब्युट गरिरहेछ। यदि मित्र राष्ट्रले नेपालको कन्ट्रिब्युसनलाई, नेपालको इतिहासलाई मूल्याङ्कन गर्ने हो भने अब उनले पनि दिल खोलेर वास्तवमा यो केरुङ लुम्बिनी रेल मार्गमा तपाईँको चाहिँ लगानी गर्नुपर्छ, निस्वार्थ लगानी गर्नुपर्छ।
इतिहासमा नेपालले चीनका लागि ठुलो सहयोग गरेको त्यो रहेछ होइन, जो इतिहासका पाना पल्टाएर हेर्ने हो भने, र ती पानालाई चीनले राम्रोसँग पल्टाउँदै जाने हो भने नेपाललाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने उसमा त्यो खालको भाव जो स्वाभाविक रूपमा जागृत हुनु अनौठो होइन रहेछ।
एकदमै यो उनले चाहिँ तपाईँको अब चाहिँ नेपालकै कारणले मैले यो आज यो तपाईँले उठाउनु भयो, चिनिया तपाईँको प्राध्यापकहरू सिनासमा आउँदाखेरि पनि मैले यी 4-5वटा कुरा चाहिँ नेपालले हेर तिमीहरूलाई यो चाहिँ यो कन्ट्रिब्युसन गरिरहेछ, उनीहरूले चाहिँ अलिकति नकारात्मक जस्तो चाहिँ कुरा उहाँहरूले राख्नुभयो। यो 5000को इतिहासमा चाहिँ साना राष्ट्रहरूले आफ्नो सुरक्षा गर्न सकेका छैनन् भन्दाखेरि मैले प्रत्युत्तरमा चाहिँ नेपाल जस्तो चाहिँ यो फ्रन्टियर स्टेट हो नेपाल भनेको, कुनै कमजोर राष्ट्र होइन, तिमीहरूले यो कुरा बुझेकै छैनौ। नेपालको कारणले यो कारणमा चाहिँ हामीले चाहिँ तिमीहरूको सार्वभौम सत्ताको सुरक्षा चाहिँ हामीले गरेका छौँ, यो कुरा बुझ भन्दाखेरि उहाँहरूले चिनिया प्राध्यापकहरूले पनि मेरो कुरा चाहिँ सुनेर चाहिँ उहाँहरू अत्यन्तै खुसी हुनुभयो। पछिल्लो समय उहाँहरूले मलाई धन्यवाद पनि दिनुभयो। त्यसैले यो कुरा पनि हामीले चाहिँ सम्झाउनुपर्छ। अर्को कुरा भारतीयहरूले पनि बुझुन्, धर्म संस्कृतिको तपाईँको मूल तपाईँको यो भर्जिन ल्यान्डको रूपमा पनि नेपालले मात्रै सुरक्षित गरेको छ। भारत चाहिँ अहिले तपाईँको चाहिँ दोयम दर्जाको हिन्दूको चाहिँ धर्मको कुरा छ, किनभने उहाँ चाहिँ 1000 वर्षसम्म 700 वर्षसम्म मुसलमानले शासन गरे, त्यसपछि अङ्ग्रेजहरूले शासन गरे, पुराना मन्दिरहरू, पुराना तपाईँको त्यहाँ यो चाहिँ ऐतिहासिक ऊहरू धेरै उनीहरू नष्ट भएका छन्। हाम्रो अहिले पनि वैदिककालीन सभ्यता र संस्कृतिका चाहिँ तपाईँको चाहिँ ऊहरू चाहिँ परम्परा अहिले पनि हाम्रोमा जीवित छन्। त्यसैले नेपाल भनेको दुवै राष्ट्रहरूको, चीन र भारतको चाहिँ एउटा सेतु राष्ट्र हो। त्यसैले हामीले चाहिँ अब चाहिँ चीन भारत मैत्री बाह्य सन्तुलनको नीतिमा ल्याउनुपर्छ। त्रिपक्षीय साझेदारीको महत्त्वपूर्ण राष्ट्र नै नेपाल हुन्छ। नेपालै तपाईँको के हुन्छ भने, यो नेपाल भनेको के हो भन्दाखेरि राजा महेन्द्रको प्रसङ्ग म अलिकति यो राखेर म अहिलेको सन्दर्भ आउन चाहन्छु। राजा महेन्द्रले जब रुसको भ्रमण गर्नुभयो त्यसपछि रुसका राष्ट्रपतिले सोध्नुभयो, यो नेपाल चाहिँ दुईटा ठुला शक्तिशाली राष्ट्रहरूको बिचमा छ, कसरी आफ्नो सार्वभौम सत्तालाई तपाईँहरूले सुरक्षित गर्नुपर्छ भन्दाखेरि हामी चनाखो भयौँ भने हामी माउतेको रोल खेल्छौँ, दुईटा हात्तीहरू रहे पनि हामीले माउतेको रोल खेलेर दुईटा हात्तीलाई हामीले सन्तुलनमा गर्न सक्छौँ। र नेपालले माउतेकै रोलमा इतिहासमा रहेको छ, किनभने चीन र भारत दुवै गुलामी हुँदाखेरि हामी स्वतन्त्र र सार्वभौमिक थियौँ। के स्वतन्त्र र सार्वभौम हुने रहने कुरा नेपालको जुन गौरव छ, के त्यो चीन र भारतले त्यो गौरवको निरन्तरता पाए? म यो प्रश्न गर्न चाहन्छु। आज उहाँहरू, आज दुवै राष्ट्रहरू शक्तिशाली होलान्, तर एउटा स्वतन्त्र रहने, सार्वभौम रहने र एउटा राष्ट्रलाई मूल केन्द्र मान्ने नेपालीहरूको जुन इतिहास र वर्तमानसम्मको जुन पाठ छ, त्यो पाठ पढाउन नेपालीहरूले चीन र भारत दुवैलाई सक्षम छन्। र नेपाल दुवै तपाईँको राष्ट्र चाहिँ को चाहिँ सेतु राष्ट्रको रूपमा आज पनि रहनेछ, भोलि पनि रहनेछ, निरन्तर इतिहासमा यो कुरा रहनेछ। चिनियाहरूले बुझुन्, अब चिनियाहरूले नेपाललाई चाहिँ एउटा मित्र राष्ट्रको रूपमा, एउटा बन्धुत्वको रूपमा, एउटा समानताको भाव राखेर चाहिँ नेपाललाई दिल खोलेर सहयोग गर्ने चाहिँ तपाईँको चाहिँ बेला आएको छ। कुनै पनि तपाईँको नेपालप्रति कुनै पनि लाभ, कुनै पनि ऋण, कुनै पनि बोझ नपारिकन एउटा मित्रलाई चाहिँ मित्रको रूपमा व्यवहार गर्ने चाहिँ अब यो इतिहासले चाहिँ चिनियाहरूलाई चाहिँ यो चाहिँ सुम्पिएको छ, दायित्व सुम्पिएको छ।
चीनका राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा जे जे सम्झौताहरू भए ती सम्झौताहरू अपेक्षाकृत सम्झौता नै हुन् या कतिपय सम्झौताहरू चाहिँ जो आम मान्छेले भनौँ न तपाईँहरू जस्ता विश्लेषकहरूले पनि अपेक्षा गरे भन्दा अलिकति फरक र उन्नत स्तरका सम्झौताहरू भए कि या भएनन् कि के भयो चाहिँ?
अब यो के हुन्छ भने चिनियाहरू अघिल्लो दिनसम्म मौन रहन्छ। चिनी अब हामीले यो बुझ्नुपर्छ, भारतको भनेको बोल्ने संस्कृति हो, चीनको भनेको मौन संस्कृति हो। यो कुरा बुझ्नुपर्छ। आज चीनमा कम्युनिस्ट व्यवस्था भए पनि उनीहरूले लाओत्से र कन्फ्युसियसलाई पनि सँगसँगै लगेका छन्। वर्ल्ड वाइड तपाईँको यो चाहिँ कन्फ्युसियसको तपाईँको दर्शनलाई चाहिँ त्यसको चाहिँ केन्द्रलाई, त्यसका कन्फ्युसियसका दर्शनका केन्द्रहरू लगिरहेका छ। चिनियाहरू बोल्दैनन्, कामैले गर्छन् र चिनियाहरूले तपाईँको केरुङदेखि लुम्बिनीसम्म रेल पुर्याएरै छोड्छन्। र यो चाहिँ विशेष गरी यो रेल त्रिपक्षीय रेल हो, यसमा हामीले भ्रममा पर्ने हुँदैन। यो हाम्रो नेपाल चाहिँ ट्रान्जिट पोइन्ट नै हो र उनीहरू बिस्तारो कामैले नै आफ्नो कुरा प्रमाणित गर्छन् र तपाईँ हामीले सोचेको भन्दा पनि बढी सहयोग चिनियाहरूबाट हामीले पाउँछौँ। नेपाललाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पश्चिमाहरूको जुन मुख ताक्नुपर्ने जुन हाम्रो चाहिँ परम्परा रहेको छ र यहाँको उद्योग धन्दा, कृषि र यहाँको चाहिँ यो खनिजमा चाहिँ चिनियाहरूले ठुलो सहयोग गर्छन्। र कृषि वास्तवमा यो हाम्रा अर्थशास्त्रीहरूले उठाउनु पर्ने कुरा हो। कृषिको आधुनिकीकरणमा चाहिँ नै यो चाहिँ औद्योगिकरण हुन्छ, औद्योगिकरणमा नै सेवा सुविधा चाहिँ तपाईँको चाहिँ प्रवाह हुन्छ र सेवा सुविधामा नै कर अथवा शुल्क लगाउने हो। वास्तवमा अब चिनियाहरूबाट चाहिँ नेपाललाई कृषि र तपाईँको विशेष गरी नगदे फलफुल बाली लगायत यसमा चाहिँ उनीहरूको सहयोग हुनेछ र यो चाहिँ क्रमशः देखिँदै गएको छ। किनभने यहाँ तपाईँको चिनियाहरूले चाहिँ यो चाहिँ सिमेन्ट लगायत धेरै तपाईँको उत्पादनको क्षेत्रहरूमा हात हालिरहेका छन्। हाम्रा मान्छेहरूले नबुझेर हो। बिस्तारै तपाईँहरूको चाहिँ चिनियाहरूले, किनभने पहिले पनि तपाईँको सुरुमै पनि चिनियाहरू गरिब हुँदाखेरि पनि हामीलाई तपाईँको औद्योगिकरण र तपाईँको यो उसमा चाहिँ यो यातायातको सञ्जालमा चाहिँ ठुलो सहयोग गरेको छ। अब त चिनियाहरू जति पनि सहयोग गर्न सक्ने एउटा तपाईँको चाहिँ त्यो स्थितिमा पुगेका छन्। चिनियाहरूले दिल खोलेर सहयोग गर्छन्, तर त्यो सहयोग पनि हामीले एउटा मित्रलाई गर्ने सम्मान, मित्रलाई गर्ने एउटा चाहिँ त्यो खालको सद्भाव र त्यो चाहिँ हामीले पनि दिन सक्नुपर्छ। अबको राजनीति चीनलाई तपाईँको चाहिँ बाइपास गरेर अबको राजनीति अगाडि बढ्दैन। अबको राजनीति भनेको चिनिया ध्रुवमै रहेर, किनभने अबको तपाईँको यो 21औं शताब्दी भनेको एसियाको शताब्दी हो। त्यसैले त्यो शताब्दीको नेतृत्व नै चीन, रुस, भारतले गर्नेछन्।
अब अर्को ढङ्गले कुराकानी गरौँ, जस्तो चीनका राष्ट्रपति नेपाल भ्रमणमा रहिरहँदा जस्तो उहाँले नेपाली काङ्ग्रेसका सभापतिसँग भेट्नुभयो, नेकपाका अध्यक्षसँग भेट्नुभयो, जुन खालको राजनैतिक भेटघाट भयो, उहाँले प्रमुख प्रतिपक्षी दलका नेतासँगको भेटमा के भन्नुभयो भने नेपालमा कसको नेतृत्वमा सरकार छ, कुन पार्टीको नेतृत्वमा सरकार छ भन्ने कुराले चीनले नेपाललाई हेर्ने दृष्टिमा खास फरक पर्दैन भनेर जो भन्नुभयो नि, नेपालको आन्तरिक राजनीतिमा चाहिँ यो भ्रमणले केही प्रभाव पार्न सक्छ या सक्दैन?
तपाईँको अब चीनका राष्ट्रपतिले के भन्नुभएको छ भने हामीले नयाँ र पुराना मित्रहरूलाई भेटौँ भनेको छ। अब पुराना मित्रहरू भनेको चाहिँ कसलाई इङ्गित गर्नु खोज्नु भएको हो त्यो कुरा चाहिँ बाहिर आएको छैन। तर अस्ति यो भ्रमणभन्दा अगाडि चीनका विदेश मन्त्री वाङ यीले चाहिँ तपाईँको नारायणी दरबारमा गएर राजा महेन्द्रकी धर्मपत्नी रानी ऐश्वर्य यो चाहिँ रत्नलाई चाहिँ भेटेको कुरा चाहिँ बाहिर आएको छ। अब पुराना मित्रहरूलाई सँग पनि भेट भयो भन्ने कुरा जुन चिनिया राष्ट्रपतिबाट चाहिँ आएको छ, सायद पुराना मित्रहरू भनेर राजा ज्ञानेन्द्रलाई सङ्केत गर्न खोज्नु भएको हो कि के हो, अब यो चाहिँ यो खोजीको विषय हो। तर चिनियाहरूले पनि आफ्नो सञ्जाल बनाउने र तपाईँको आफ्नो पकडलाई अगाडि बढाउने कुरामा चाहिँ तपाईँको अगाडि बढ्नेछन्। वास्तवमा यो चाहिँ जति राजाहरू हुँदाखेरि चीनको चाहिँ यो परराष्ट्र र सुरक्षाको मामिला जति ऊ थियो त्यो चाहिँ पछिल्लो यो गणतन्त्र, विशेष गरी 12 बुँदे सम्झौतापछि आएको जुन गणतन्त्र छ यसमा चाहिँ उनीहरू त्यति ढुक्क हुँदैनन्, देखिएका छैनन्। र यो भ्रमण पनि उनीहरूले आफ्नो चाहिँ उसलाई चाहिँ आफ्नो अलिकति विश्वासलाई चाहिँ बढाउनका लागि यो भ्रमण चाहिँ गरेको देखिन्छ। र उनीहरूले विशेष गरी नेपाली काङ्ग्रेस लगायत सबैलाई नै प्राथमिकता दिएको चाहिँ उनीहरूको चाहिँ देखिन्छ। हेर्नुहोस्,
यहाँसँग मेरो अन्तिम जिज्ञासा, चीनका राष्ट्रपतिले जो जो नेताहरूसँग, राष्ट्रपति प्रधानमन्त्री लगायत जो जोसँग भेट्नुभयो, कूटनीतिक हिसाबले हाम्रा देशका नेताहरूले उहाँका प्रति व्यक्त गरेको त्यो सम्मानका शैलीका प्रति पनि कोही कसैले अलिकति प्रश्न उठाएका छन्, केही त्यस्तो केही देखिन्छ यहाँहरूको आँखाबाट हेर्दा?
अब यो के देखिन्छ भने हाम्रा मान्छेहरूले इतिहासको कुनै पनि राष्ट्र प्रमुख आउँदाखेरि चाहे चीन होस् चाहे भारत होस् कसै पनि त्यसको इतिहास बुझ्नुपर्छ। उहाँहरूको चाहिँ यो चाहिँ डिप्लोमेसी कुटनीतिको चाहिँ यो परम्परा बुझ्नुपर्छ र उहाँहरूको चाहिँ कुटनीतिकमा त हाउभाउ नैबाट चाहिँ सबै कुरा बुझ्नुपर्छ भन्ने मानिन्छ। त्यसैले त्यो खालको त अब हाम्रो त अलिकति यो स्कुलिङ पनि राम्रो छैन। अब जे होस्, नेपालले जुन प्रकारको चाहिँ सम्मान गरेको छ त्यो अद्वितीय छ र नेपाल चीनको यो चाहिँ सम्बन्ध चाहिँ चिनिया महामहिम यो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले चाहिँ नेपाल र चीनको मात्रै होइन, नेपालको इतिहासमा नै यो ऐतिहासिक फड्को मार्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति नै गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ रोहितजी, मलाई पनि यो अहिले यो महत्त्वपूर्ण विषयमा तपाईँले जुन बोल्ने मौका दिनुभयो यसका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक पेशल निरौला, जो परराष्ट्र मामलाका जानकार समेत हुनुहुन्छ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।